रुसको सुदूरपूर्वी तटीय क्षेत्रमा आइतबार श्रृङ्खलाबद्ध रूपमा शक्तिशाली भूकम्प गएको छ। स्थानीय समय अनुसार आइतबार सुरुमा लगातार 5 म्याग्निट्युड र 6.7 म्याग्निट्युडको भूकम्प गए पनि यसबाट सुनामीको जोखिम हुने बताइएको थिएन। ग्रीनविच समयअनुसार आइतबार 8:49 मा अर्को 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको र यसबाट तटीय क्षेत्रमा सुनामीको लहर आउन सक्ने बताइएको थियो। USGS ले रुस तटमा 30 सेन्टिमिटरदेखि 1 मिटर 3.3 फिटसम्म र जापान तथा अमेरिकी राज्य हवाईमा 30 सेन्टिमिटर 1 फिट भन्दा कम छाल आउने अनुमान गरेको छ। यद्यपि समुद्री क्षेत्रमा 7.4 म्याग्निट्युडको शक्तिशाली भूकम्पसहित 3वटा भूकम्प गएपछि जारी गरिएको सुनामीको चेतावनी फिर्ता लिएको छ। प्रशान्त सुनामी चेतावनी केन्द्रले अब सुनामीको लहरको खतरा नरहेको पुष्टि गरेको छ। आइतबार गएका भूकम्पहरूको केन्द्रबिन्दु रुसको कामचटका क्षेत्रको राजधानी पेट्रोपाभलोस्क कामचाच्कीबाट करिब 140 किलोमिटर अर्थात् 87 माइल पूर्वमा रहेको थियो। यस सहरको जनसङ्ख्या 1,60,000 भन्दा बढी छ। अमेरिकी भूगर्भ केन्द्रका अनुसार 32 मिनेटको अन्तरालमा 7.4, 6.7 र 5 म्याग्निट्युडका 3वटा भूकम्प एउटै क्षेत्रमा केन्द्रित थिए। 7.4 म्याग्निट्युडको मुख्य भूकम्प 20 किलोमिटर अर्थात् 12 माइल गहिराईमा गएको थियो। भूकम्पबाट तत्काल कुनै हताहती वा क्षतिको विवरण आएको छैन। सुरुमा अमेरिकी भूगर्भ केन्द्रले विनाशकारी सुनामीको लहर आउन सक्ने चेतावनी दिएको थियो, तर पछि त्यसलाई सामान्य तहमा झार्दै अन्त्यमा खतरा पूर्ण रूपमा टरेको घोषणा गर्यो। रुसको आपतकालीन मन्त्रालयले पनि दोस्रो भूकम्पपछि तटीय क्षेत्रका बासिन्दाहरूलाई समुद्री तटबाट टाढा रहन आग्रह गर्दै सुनामीको चेतावनी जारी गरेको थियो। यसैगरी अमेरिकी राज्य हवाईका लागि जारी गरिएको सुनामीको चेतावनी पनि पछि फिर्ता लिएको थियो। जर्मनीको GFZ मोनिटरले पनि आइतबार कामचटका क्षेत्रको पूर्वमा कम्तीमा 6.7 म्याग्निट्युडको भूकम्प गएको पुष्टि गरेको थियो, जसलाई पछि 7.4 म्याग्निट्युडमा अध्यावधिक गरिएको अल जजिराले जनाएको छ। पेट्रोपाभलोस्क कामचास्की जापानको उत्तर पूर्व र अमेरिकी राज्य अलास्काको पश्चिमा प्रशान्त महासागरको किनारामा अवस्थित छ। कामचटका प्रायद्वीप प्रशान्त र उत्तर अमेरिकी टेक्टोनिक प्लेटहरूको संगम स्थल भएकाले यो भूकम्पीय रूपमा अति संवेदनशील क्षेत्र मानिन्छ। सन् 1900 यता यस क्षेत्रमा 8.3 वा सोभन्दा माथिका 7वटा ठूला भूकम्प गइसकेका छन्। यसअघि नोभेम्बर 4, 1952मा कामचटकामा गएको 9 म्याग्निट्युडको भूकम्पले हवाईमा 9.1 मिटर अग्लो छाल उत्पन्न गराए पनि कुनै मानवीय क्षति भने भएको थिएन।